अप्ठ्यारो भिरमा आज एउटा अचम्मको दृश्य देखियो। शारीरिक रूपमा कमजोर देखिने एकजना किशोर लट्ठीको भरमा किन र कसरी गएका होलान् यो डरलाग्दो ठाउँमा?
अहिले बाख्रा लागिरहेको।
ए, बाख्रा हेरिराख्नु भएको छ?
हजुर।
खुट्टामा के भएको हजुरको?
हजुर, मेरो पहिलेदेखि यस्तै हो।
जन्मजात यस्तै हो?
हजुर।
उनी भन्छन् धेरै पढेर डाक्टर बन्ने चाहना छ।
पढेर अब ठुलो डाक्टर सक्टर बन्ने विचार छ।
डाक्टर बन्ने विचार छ नि?
हजुर।
तर उनी शारीरिक रूपमा अशक्त भएकाले विद्यालय जाँदा अन्य साथीहरूभन्दा घन्टौँ पहिला हिँडे पनि सबैभन्दा पछाडि स्कुलमा पुग्नुपर्छ।
सबजना अघि जान्छन्, अब अघि हिँडे पनि अब पुग्ने म पछि नै हो। अब लास्ट त कहिले बेला बाटैमा अबेला हुन्छ, घन्टी लाग्छ बाटैमा।
दर्शक महानुभाव, यति बेला हामी रोल्पाको सुनछहरी गाउँपालिका 5 माबाङको सेरोफेरोमा छौँ र हामी सुनछहरी झरनाबाट फर्किँदै गर्दा एउटा अप्ठ्यारो भिरको बाटो, भिरको थाप्लोमा बाख्रो चराइराख्नुभएका एकजना शारीरिक रूपमा अलि अशक्त व्यक्ति जो एकजना किशोर हुनुहुन्छ, उहाँलाई थोरै बेर भेट्ने प्रयास गरेका छौँ।
तपाईँको नाम के हो भाइ?
मन घर्ति मगर।
ए, मन घर्ति मगर?
हजुर।
हजुरको घर कहाँ हो?
मेरो सुनचरी गाउँपालिका 5 माबाङ रोल्पा।
ए, माबाङ। अहिले यहाँ के गरिराख्नु भएको छ?
अहिले बाख्रा लागिरहेको।
ए, बाख्रा हेरिराख्नु भएको छ?
हजुर।
खुट्टामा के भएको हजुरको?
हजुर, मेरो पहिलेदेखि यस्तै हो।
जन्मजात यस्तै हो?
हजुर।
जन्मिने बेला यस्तै जन्मेको हो?
हजुर, अलि पछि त राम्रो, म सानोभन्दा राम्रो भन्थेँ, अलि पछि फेरि बिग्रेको भन्थेँ, म चाहिँ थाहा पाएन, सानोभन्दा बिग्रेको भन्थेँ।
हजुर, कति वर्ष हुनुभयो अहिले?
म 17।
17 वर्ष हुनुभयो।
हजुर।
अनि यस्तो भिरमा हजुरले बाख्रो चराइराख्नु भएको छ होइन, गाई चराइराख्नु भएको छ, कसरी सम्भव छ भाइ?
हजुर। अब गाउँघरमा यस्तै हिँड्ने बानी परेको, अब यस्तै हिँडेर।
ए, अप्ठ्यारो लाग्दैन?
बानी परिसक्यो।
ए, भनेपछि जो उकाली ओह्राली सबै हिँड्नुहुन्छ होइन?
हजुर।
अनि स्कुल जानुहुन्छ कि नै?
जान्छु।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले 9मा।
कहाँ पढ्नुहुन्छ?
श्री मेलधारा माध्यमिक विद्यालय जयमा।
ए, जयमामा पढ्नुहुन्छ?
हजुर।
र शारीरिक रूपमा अलि अशक्त हुनुहुन्छ, तथापि पनि गाई ग्वाला जानु भएको छ। दर्शक महानुभाव, उहाँलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी सबै चिज भएका मान्छेलाई त अलिकति होइन यस्तो भिडपाखामा गाह्रो हुन्छ, तर एउटा खुट्टाको सहारामा, लट्ठीको सहारामा एकजना बाबुले यसरी गाई गोठालो गरिराख्नु भएको छ। यो भिडियोले साँच्चीकै भावुक बनाएको छ। अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा आमा बाबा छ, हामी दाजु छ, दिदी छ, सबै छ।
ए, घर कहाँ भन्नुभयो अरे? कोबाङ भन्नुभयो नि?
माबाङ।
ए, माबाङ हो?
हजुर।
माबाङबाट यहाँ कसरी आउनुभयो त फेरि?
ए, हामी उता पढ्नेहरूलाई उता जयमा बस्छौँ, छुट्टी दिन यता आउँछौँ।
हजुर। ए, छुट्टीको बेला यता आउनुहुन्छ?
हजुर।
घरमा अरू मान्छे हुनुहुन्न र हजुरलाई नि यस्तो अप्ठ्यारोमा पठाउनु भएको रहेछ?
अब सबै आजभोलि काम कोदो रोप्नेतिर छन्, आज लागेको म।
ए, आजभोलि सबै कोदो रोप्ने कामहरू चलिरहेको छ, त्यही भएर हजुर आउनुभएको होला नि?
हजुर।
कति बेला फर्काउनुहुन्छ नि?
अब फर्काउनु लागेको, उतादेखि फर्काइसकेको।
कति अप्ठ्यारो हुन्छ यस्तो अवस्थामा ग्वाला लाग्ने बेला, अझ बाख्राको ग्वाला होइन?
हजुर, अब अप्ठ्यारो त हुन्छ नै, अब काम गर्नै पऱ्यो गाउँघरतिर होइन।
ए, त्यही त। अनि अरू के के काम गर्नुहुन्छ हजुरले? घाँसहरू पनि बोक्नुहुन्छ?
घाँसमा बोक्न सक्दैन, घाँस उही हिँड्ने मात्र हो, बोक्ने भारी बोक्ने म सक्दैन।
ए, अनि ए भनेपछि अहिले 17 वर्ष हुनुभयो, कक्षा 9मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
अनि हजुर स्कुल जानुहुन्छ, स्कुल जाने बेला त अरू साथीहरूले छोड्छ होला नि, कहिलेकाहीँ ढिला हुन्छ होला घरबाट जाने बेला हो?
हजुर, अब सबजना अघि जान्छन्, अब अघि हिँडे पनि अब पुग्ने म पछि नै हो। अब लास्ट त कहिले बेला बाटैमा अबेला हुन्छ, घन्टी लाग्छ बाटैमा, र पछि पुगिन्छ स्कुल।
ए, तपाईँ अघि हिँडे पनि अरू साथीहरू पछाडि आए पनि हजुरलाई छोडेर अगाडि जान्छ?
हजुर।
अनि पढेर के गर्ने मन छ बाबु?
पढेर अब ठुलो डाक्टर सक्टर बन्ने विचार छ।
डाक्टर बन्ने विचार छ नि?
हजुर।
हजुर। अनि घरबाट पनि साथ सपोर्ट गर्नुहुन्छ नि होइन?
हजुर।
साथीहरूले के भन्छन् तपाईँलाई?
अब साथीहरूले केही भन्दैनन्, अब छाडी जान्छन् साथीहरूले, कोही साथीहरूले सँगै जान्छन्, कोही साथीहरूले छाडी जान्छन्।
ए, कसै साथीहरूले सँगै जाऊँ भनेर पर्खेर लाग्छन्?
हजुर।
ए, भनेपछि यो अवस्थामा पनि गाईबस्तुहरू चाहिँ भेडा बाख्रा चाहिँ चराइराख्नु भएको छ होइन?
हजुर।
अप्ठ्यारो त हुन्छ।
हुन्छ हजुर।
घरमा अन्य बुवा आमाहरू हुनुहुन्छ भन्नुभएको छ, सबैजना हुनुहुन्छ, तथापि पनि एउटा के लाग्छ हजुरलाई जीवन के हो जस्तो लाग्छ?
जीवन त खै यस्तै अब दुःख गरेर सकेर अब गाउँघरतिर होइन।
हजुर। अब गाई बाख्राको लागि लाग्नु पर्यो। अब गाउँघरतिर काम त यस्तै नै हो।
अत्यन्तै खुसी लागेको छ। हजुर जस्ता व्यक्तिहरू, साहसी व्यक्तिहरूलाई देख्दाखेरि एउटा छुट्टै खालको आफैलाई पनि साहस मिल्छ। दर्शक महानुभाव, उहाँको भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यति बेला हामी रोल्पाको सुनछहरी गाउँपालिकाको पोबाङको सेरोफेरोमा छौँ। उहाँको घर माबाङ हो। अहिले यो पोबाङ, यो सुनछहरी झरना जाने बाटो हेरेर चाहिँ त्यो भिरपाखामा बाख्रो चलाइराख्नु भएको छ एकजना भाइ, जसको शारीरिक रूपमा हेर्ने भने खुट्टा अलिकति अशक्त छ र पनि उहाँले मजाले काम गरिराख्नु भएको छ। भेडो बाख्रो गाई बस्तुहरूलाई चरीचरण गर्नको लागि जङ्गल घाँसपात उकालो ओह्रालो सबै गर्नुहुन्छ। अत्यन्तै यो भाइको यो जीवन चक्र जुन चलिरहेको छ जीवन, यसले अलिकति टच गर्यो, थोरै भिडियो खिच्नुपर्छ भन्ने लाग्यो। र आज म उहाँसँग थोरै कुराकानी गरेँ। उहाँलाई हामी फेरि पनि यसै गरी अन्य समयमा पनि उहाँसँग सम्पर्क गरेर उहाँको घरसम्म पुगेर पनि अझै भिडियो सामग्रीहरू निर्माण गर्ने प्रयास गर्नेछौँ। बाँकी तपाईँ हामीलाई धेरै सेयर गर्नुहोला।